कमला आत्महत्या गर्न जाँदा बचाए रामले। अनि राम र कमलाको भयो पुनर्मिलन। दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई यस हाम्रो च्यानलमा। दर्शकवृन्द, तपाईहरूले बुहारी भाग 205 त पक्कै पनि हेरिसक्नुभयो होला। त्यही भागको छोटो रिभ्यू लिएर म हजुरहरूको माझमा आएको छु। कृपया हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु अवश्य नभुल्नुहोला। हो दर्शकवृन्द, कमलाले आफू बाँच्नुको कुनै अर्थ नभएपछि कमलालाई रामले आफूले त्यति धेरै माया गरेको श्रीमानले तिरस्कार गरेपछि, पीडा दिएपछि, यातना दिएपछि कमलाले बाँच्नुको कुनै अर्थ सम्झिनन्। साथै गाउँ छिमेकीहरूले पनि आफ्नो श्रीमानले त्यस्तो हेला गरेको देखेर गाउँका छिमेकीहरूले पनि नराम्रो गर्न थालेपछि, हुन पनि हो दर्शकवृन्द, आफ्नो श्रीमानले नराम्रो गरेको देख्दा त गाउँकाले के राम्रो गर्थे र? आफ्नै श्रीमानले नराम्रो गर्दा त गाउँ छिमेकीले त के को राम्रो गर्लान् त? हुन पनि हो दर्शकवृन्द, आफ्नो श्रीमानले नराम्रो गरेपछि गाउँ छिमेकीले राम्रो गर्छन् भन्ने के को आश? छोरी मान्छेको लागि बिहे गरेपछि सबथोक भनेकै त्यही श्रीमान त हुन्छ। यो सिरियलमा यही पुष्टि भएको छ कि बिहे गरेपछि श्रीमानले नराम्रो गरेपछि छर छिमेकी सबैले नराम्रो नै गर्छन् भनेर। कमलाले श्रीमानको तिरस्कार, त्यस्तो पीडा, सौताको त्यस्तो अपहेला सहेर पनि बाँचिरहेको थिइन्। तर अहिले भने उसलाई बाँच्नुको कुनै अर्थ लागेको हुँदैन दर्शकवृन्द। त्यही पीडा सहन नसकेर ऊ आत्महत्या गर्न भनी जान्छिन्। त्यही क्रममा रामले भने बचाउँछन्। उता रामले भने एउटा नाटक जस्तै गरेका थिए। मुना र उसकी आमा दुर्गासँग गफ गर्दै गर्दा सबै कुरा सुनेका थिए। मुना र उसकी आमाले, मुनाको आमाले मुनालाई तँ रामको परिवारलाई जसरी भए पनि मार्नै पर्छ, चाहे तँ खानामा विष मिसाएर भए पनि मार्नै पर्छ भनेकी हुन्छन्। जसरी भए पनि तिम्रो जिम्मा भयो छोरी, तँ रामको परिवारलाई जसरी भए पनि मार्नुपर्छ भनेकी हुन्छन्। ती आमा छोरीको कुरा सबै रामले सुनेका हुन्छन्। यो सुनेर ऊ अचम्मित हुन्छन् राम। अनि रामले सोध्छन् कि मैले त मुनालाई नाटक गरेर भए पनि माया गरे जस्तो गर्नुपर्ने रहेछ भनेर सोध्छन्। अनि रामले आफ्नो परिवारलाई सुरक्षित राख्नको लागि भए पनि कमलालाई भने हेला गरेका हुन्छन्। रामले आफ्नो परिवार, बुवा र उसको श्रीमती कमला र उसको बहिनीलाई अलग्गै घरमा राखेका हुन्छन्, सुरक्षित राख्नको लागि भए पनि। रामले मुना र उसकी आमाको कुरा सबै सुनेका हुन्छन्। त्यसैले राम बाध्यता भएर कमलालाई अपहेला गर्न पुग्छ दर्शकवृन्द। तर रामले पनि एउटा गल्ती गरेकै हुन्। कमलालाई सबै तथ्य कुरा खोल्नु पर्थ्यो, उसले भने तथ्य कुरा कुनै सत्य कुरा खोलेनन् कमलालाई। उता कमला भने दिनरात तडपिएर बसेकी हुन्छन्। आफ्नै श्रीमानले यस्तो अपहेला गरेको देखेर म कसरी बाँच्न सक्छु र भन्दै उसले आत्महत्या गर्न जान्छिन्। त्यही क्रममा रामले भेटाएर किन तिमीले यस्तो आत्महत्या गर्न खोजेकी भन्दै उसले गाली गर्छन् र कमला भने रिसाएर आगो भएर मलाई नछुनुहोस्, म तपाईँसँग बोल्दिनँ भन्दै ऊ रिसाएर मर्न लाग्छिन्। र त्यसपछि रामले सबै सत्य कुरा कमलालाई भन्छन्, मैले एउटा नाटक मात्र गरेको हो, तिमीलाई त म सधैँभरि माया मात्र गरिरहेको हुन्छु, तिमी मुटु हो भने म धड्कन हो भन्दै सबै कुरा रामले भन्छन्। तिमीलाई त म कहाँ छोड्छु र, बरु छोड्नु परे त मुनालाई छोड्छु, तिमीलाई म छोड्न कहाँ सक्छु र भन्दै सबै कुरा रामले कमलालाई भन्छन्। बल्ल त्यसपछि कमला धेरै खुसी हुन्छिन् र खुसीको आँसु बग्छन्। हो दर्शकवृन्द, कमलालाई डिभोर्स होइन, मुनालाई डिभोर्स दिनुपर्छ रामले। राम र कमला एकजुट हुनुपर्छ, मुनाको सबै पोल खोल्नुपर्छ। कमलाले आफू बाँच्नुको कुनै अर्थ नभएपछि कमलालाई रामले आफूले त्यति धेरै माया गरेको श्रीमानले तिरस्कार गरेपछि, पीडा दिएपछि, यातना दिएपछि कमलाले बाँच्नुको कुनै अर्थ सम्झिनन्। साथै गाउँ छिमेकीहरूले पनि आफ्नो श्रीमानले त्यस्तो हेला गरेको देखेर गाउँका छिमेकीहरूले पनि नराम्रो गर्न थालेपछि हुन पनि हो दर्शकवृन्द, आफ्नो श्रीमानले नराम्रो गरेको देख्दा त गाउँकाले के राम्रो गर्थे र? आफ्नै श्रीमानले नराम्रो गर्दा त गाउँ छिमेकीले त के को राम्रो गर्लान् त? हुन पनि हो दर्शकवृन्द, आफ्नो श्रीमानले नराम्रो गरेपछि गाउँ छिमेकीले राम्रो गर्छन् भन्ने के को आश? छोरी मान्छेको लागि बिहे गरेपछि सबथोक भनेकै त्यही श्रीमान त हुन्छ। यो सिरियलमा यही पुष्टि भएको छ कि बिहे गरेपछि श्रीमानले नराम्रो गरेपछि छर छिमेकी सबैले नराम्रो नै गर्छन् भनेर। कमलाले श्रीमानको तिरस्कार, त्यस्तो पीडा, सौताको त्यस्तो अपहेला सहेर पनि बाँचिरहेको थिइन्। तर अहिले भने उसलाई बाँच्नुको कुनै अर्थ लागेको हुँदैन दर्शकवृन्द। त्यही पीडा सहन नसकेर ऊ आत्महत्या गर्न भने जान्छिन्। त्यही क्रममा रामले भने बचाउँछन्। उता रामले भने एउटा नाटक जस्तै गरेका थिए। मुना र उसकी आमा दुर्गासँग गफ गर्दै गर्दा सबै कुरा सुनेका थिए। मुना र उसकी आमाले, मुनाको आमाले मुनालाई तँ रामको परिवारलाई जसरी भए पनि मार्नै पर्छ, चाहे तँ खानामा विष मिसाएर भए पनि मार्नै पर्छ भनेकी हुन्छन्। जसरी भए पनि तिम्रो जिम्मा भयो छोरी, तँ रामको परिवारलाई जसरी भए पनि मार्नुपर्छ भनेकी हुन्छन्। ती आमा छोरीको कुरा सबै रामले सुनेका हुन्छन्। यो सुनेर ऊ अचम्मित हुन्छन् राम। अनि रामले सोध्छन् कि मैले त मुनालाई नाटक गरेर भए पनि माया गरे जस्तो गर्नुपर्ने रहेछ भनेर सोध्छन्। अनि रामले आफ्नो परिवारलाई सुरक्षित राख्नको लागि भए पनि कमलालाई भने हेला गरेका हुन्छन्। रामले आफ्नो परिवार, बुवा र उसको श्रीमती कमला र उसको बहिनीलाई अलग्गै घरमा राखेका हुन्छन्, सुरक्षित राख्नको लागि भए पनि। रामले मुना र उसकी आमाको कुरा सबै सुनेका हुन्छन्। त्यसैले राम बाध्यता भएर कमलालाई अपहेला गर्न पुग्छ दर्शकवृन्द। तर रामले पनि एउटा गल्ती गरेकै हुन्। कमलालाई सबै तथ्य कुरा खोल्नु पर्थ्यो। उसले भने तथ्य कुरा कुनै सत्य कुरा खोलेनन् कमलालाई। उता कमला भने दिनरात तडपिएर बसेकी हुन्छन्। आफ्नै श्रीमानले यस्तो अपहेला गरेको देखेर म कसरी बाँच्न सक्छु र भन्दै उसले आत्महत्या गर्न जान्छिन्। त्यही क्रममा रामले भेटाएर किन तिमीले यस्तो आत्महत्या गर्न खोजेकी भन्दै उसले गाली गर्छन् र कमला भने रिसाएर आगो भएर मलाई नछुनुहोस्, म तपाईँसँग बोल्दिनँ भन्दै ऊ रिसाएर मर्न लाग्छिन्। र त्यसपछि रामले सबै सत्य कुरा कमलालाई भन्छन्, त मैले एउटा नाटक मात्र गरेको हो, तिमीलाई त म सधैँभरि माया मात्र गरिरहेको हुन्छु, तिमी मुटु हो भने म धड्कन हो भन्दै सबै कुरा रामले भन्छन्। तिमीलाई त म कहाँ छोड्छु र, बरु छोड्नु परे त मुनालाई छोड्छु, तिमीलाई म छोड्न कहाँ सक्छु र भन्दै सबै कुरा रामले कमलालाई भन्छन्। बल्ल त्यसपछि कमला धेरै खुसी हुन्छिन् र खुसीको आँसु बग्छन्। हो दर्शकवृन्द, कमलालाई डिभोर्स होइन, मुनालाई डिभोर्स दिनुपर्छ रामले। राम र कमला एकजुट हुनुपर्छ, मुनाको सबै पोल खोल्नुपर्छ चाहनुहुन्छ। साथै राम र कमलाको जित हुनुपर्छ भन्न चाहनुहुन्छ भने कमेन्टमा राम कमला अवश्य लेख्नुहोला। हस् त, धन्यवाद।